मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुन्छ गोपाल सर?
एकदमै ठिक छ।
मनोविज्ञान त रनन भयो नि त होइन? ए, दुई पिस मोमो खाएको 400 रुपियाँ पो गयो त, तिरायो नि।
गाह्रो हो त। ठुलै दुई पिस ठुलै ठाउँमा खानुभयो कि तपाईँले फाइभ स्टारतिर जानुभयो कि?
है, तपाईँकै नजिकको साउनीको भट्टीमा गएको।
महँगो छ नि सर, अब एक प्लेट मोमो कि 150 पर्छ, अझ बढी हो कि के हो?
के हो के हो है, के चाहिँ एकदमै महँगो हुन थाल्यो नेपाल पनि भन्यो भने पत्याउँदैनन् मान्छेले होइन, गफ दिएको जस्तो हुन्छ।
एकदमै। पत्याउँदैन।
महँगो हुन थाल्यो नेपाल, बस्न नसक्ने भयो सर। के अन्त अब विदेशी जाने कि पार्टी खोल्ने
अझ काठमाडौँ तपाईँ के अरे थाइल्यान्ड ब्याङ्ककमा जानुभयो भने तपाईँले 1 लाख भयो भने एक महिना बस्न सक्नुहुन्छ अरे।
हो र? अनि केटाहरूले गरेछन् नि त्यसो, थाहा पाउनुभयो?
के गरेछन्?
इटहरीमा बम राखेको छन् नि त, बम भने नक्कली बम राखेका छन् होइन, राजावादी समूहहरूले होइन, राष्ट्रिय सुरक्षा दल NST भन्नेले चाहिँ 3 ठाउँमा बम जस्तो देखिने गरी तपाईँको प्रेसर कुकरमा चाहिँ तारसार बाँधेर होइन दिएछन् केटाहरूले।
उनीहरूको माग चाहिँ हिन्दू राष्ट्र, राज संस्था, अनि अर्को के पो थियो, अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने चाहिँ माग रहेछ।
के ए
त्यो माग राखेर तर्साउने काम गर्नुभयो।
यो सुरु भयो नेपालमा फेरि आतङ्क,
हुनसक्छ,
सशस्त्र युद्ध सुरु भएको छ र हो।
हो, त्यस्तै लाग्छ।
खै तपाईँलाई के लाग्छ भन्नु न?
यो ढिलो चाँडो त हुन्छ नै। अब यी राजनीतिक दलहरूले सुध्रेनन् भने, डेलिभरी दिन सकेनन् भने, सत्तातिरै लुप्सातिर लाग्यो भने होइन, जनतामा विद्रोह त स्वाभाविक हो नि त यो।
त्यही त, बरु एउटा दल खोल्नु पर्ला कि जस्तो लागेको सर।
कतिवटा दल खोल्ने?
भीमरावले त खोल्नु लाग्यो अरे, अर्को भीमरावले खोल्ने रे, अब बालेन शाहले खोल्ने रे, अर्को एउटा साथी आउनुहुन्छ हाम्रो अफिसमा सधैँ, उहाँ पनि दल खोलौँ सर, दल खोलौँ भन्नुहुन्छ होइन।
देशभक्ति दल, दलबन्धन सर।
दलबन्धन होइन, दलमोहन सरले त खोलिसक्नुभयो, उहाँको पनि अर्कै के पार्टी छ, पार्टी पार्टी हुने भयो नेपालमा।
ए अनि अर्काले पनि खोल्ने होइन, धेरै छन् अहिले त।
तपाईँ हामी पनि एउटा मनोरोग दल खोलौँ, राष्ट्रिय होइन मनोरोगी दल।
त्यो राम्रै आइडिया हो। यहाँ फस्टाउने भने त दल त रहेछ होइन।
मलाई के एउटा साथी अब हुन त हामी अब ठुलो व्यवसाय नगर्ने, सामान्य यसो क्यामेरा बोक्यो हिँड्यो, पेट पाल्यो होइन, आफ्नो परिवार पाल्यो, त्यतिमै रमाएको छौँ। एक हिसाबले भन्यो भने यसमै खुसी पनि छौँ।
खुसी पनि छौँ, हो, एकदमै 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 हो।
तपाईँ पनि जे गरिरहनु भएको छ त्यसमै खुसी हुनुहुन्छ होइन, खासै ठुलो महत्त्वाकाङ्क्षा छैन।
छैन, हामीमा छैन।
फेरि सहजै आफूलाई गुजारा चल्ने तपाईँले कमाइरहनु भएको छ, मैले पनि त्यही हिसाबले कमाइरहेको छु, त्यही भएर ठुला महत्त्वाकाङ्क्षाहरू छैन। यसो कहिलेकाहीँ पहिरो जाँदा चाहिँ गाह्रो हुँदो रहेछ, कहिले यसो बिरामी सिरामी पर्दाखेरि होइन, भाइ बहिनीहरू बिरामी पर्दा अलिक गाह्रो हुने, आमाहरू आफू बिरामी पर्दा चाहिँ, नत्र भने सहजै जीवन चलेको छ, खासै महत्त्वाकाङ्क्षा नहुने कि।
एकदमै।
अनि साथीहरूले के भन्नुभयो मलाई अस्ति एकजना भेटेको भने, भेट्दाखेरि तपाईँहरू एको नहिँड्ने अनि होइन आफ्नै उसमा खुसी हुने, अरूलाई धेरै सहयोग गर्ने, अरूलाई सहयोग गर्दा गर्दा तपाईँको जिन्दगी खत्तम भयो भन्नुभयो कि उहाँले। उहाँले मलाई एउटा व्यवसायको आइडिया दिनुभयो, तपाईँसँग यदि पैसा छ भने 1500 रोपनी जग्गा किन्नुहोस् कुनै डाँडातिर, तत्कालै गर्न नसके पनि होइन अलि टाढा एउटा वृद्ध आश्रम खोल्नु सर।
हजुर।
नेपालमा अबको 10 वर्ष पछाडि सबैभन्दा धेरै फर्स्ट आउने व्यवसाय भनेको एज केयर, जसलाई हामी अब वृद्ध आश्रम भन्छौँ होइन, एज केयर यो फर्स्ट आउँछ। सबैका छोराछोरी विदेशमा छन्, यहाँ रेखदेख गर्न सक्ने अवस्था छैन, त्यही भएर अलि स्ट्यान्डर्ड विथ एसी होइन, नर्स, डक्टर, मनोविद होइन, साइकेट्रिस्ट सबै चाहिँ भएको एउटा राम्रो एज केयर खोल्नुभयो भने तपाईँले मनज्ञ पैसा कमाउनुहुन्छ भन्नुभयो।
छन्, एकदमै एकदमै। एकदमै।
अब त्यो पेसा म गर्ने त मसँग पैसा त छैन, तर पनि त्यसले एउटा स्ट्राइक चाहिँ के गर्यो भने नेपाल कहाँ जाँदैछ भन्ने कुराको स्ट्राइक चाहिँ गरेँ क्या।
एकदमै एकदमै एकदमै
भनेपछि उहाँहरूले समेत त्यति अवलोकन गरिरहनु भएको रहेछ होइन।
एकदमै।
अब गाउँको बिचमा, अझ भनौँ सूर्यविनायकको त सहर नै हो, सहरको बिचमा पसल खोलेर बस्ने मान्छेले गरेको अवलोकनलाई चाहिँ नजरअन्दाज गर्न सकिँदैन जस्तो लाग्यो क्या।
एकदमै एकदमै एकदमै।
भनेपछि हामी कहाँ पुगेछौँ हेर्नुहोस् सर।
यो नेपालमा त मात्र होइन, विश्वव्यापी ट्रेन्ड के छ भने जापानमा हेर्नुहोस् वृद्ध वृद्धाहरूको सङ्ख्या बढी छ, अमेरिकामै हेर्नुहोस्, क्यानाडामै हेर्नुहोस्, चाइनामै हेर्नुहोस्, जहाँ पनि के छ ज्येष्ठ नागरिकहरूको सङ्ख्या बढ्दो छ होइन। अब अहिलेको
तर विशेष गरी हाम्रो जस्तो देशमा चाहिँ होइन युवा जनशक्ति चाहिँ तपाईँको भनौँ न मनकै आम्दानी गर्नको लागि पनि, पेट पाल्नको लागि, श्रीमती पाल्नकै लागि भए पनि विदेश पर्ने बाध्यतामा छ नि त।
एकदमै बाध्यता
त्यस कारणले गर्दाखेरि हाम्रो देशमा चाहिँ बेसी यो फस्टाउला भन्ने उहाँको जुन रिडिङ छ त्यो चाहिँ मलाई हो कि जस्तो लाग्यो।
एकदमै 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 100, यसमा त कुनै दुई मतै छैन। अहिले पनि धेरै तपाईँको यो हेर्नुहोस् केयर होम होइन, भरिभराउ छ के, एकदमै भरिभराउ। मैले पनि चिनेको एकदमै भरिभराउ छ, मैले पनि चिनेका छन् होइन।
हो र अहिले पनि छ
मैले पनि
एउटा व्यापार। तपाईँ हामी यो गर्ने त सर के
व्यापार भन्दा पनि व्यापारकै हिसाबले भन्दा फेरि त्यहाँ अरू कुराहरू आउला, सेवा भनौँ न, सेवामूलक व्यापारै हो, सेवामूलक हो, एकदमै राम्रोसँग फस्टाउँछ होइन।
सेवामूलक व्यापार त हो।
धेरै छन् त तपाईँको, मलाई फोन गर्नुहुन्छ एकजना अस्ति इन्डियाबाट फोन गर्नुभयो एकजना आमाले, उहाँ चाहिँ नागरिक त इन्डियनकै हुनुहुँदो रहेछ, नेपाली मूलको हुनुहुँदो रहेछ। अनि मैले एउटा भिडियो हालेको थिएँ त्यस्तै खालको केयर होमको होइन, उहाँले त्यहाँ नम्बर पनि थियो, फोन गर्नुभयो। मलाई छोराहरूले बसी खान दिएनन्, घरबाट निस्की निस्की भन्छन्, यो उमेरमा म कहाँ जानु, लौ न मलाई राखिदिनु पऱ्यो भनेर फोन गर्नुभयो होइन। अनि यही पाँच पाँच काभ्रेको पनि एकजना हुँदो रहेछ, घर जग्गा रहेछ, घर पनि रहेछ, तर एक्लै हुनुहुँदैछ उहाँ। लौ न उहाँलाई काहीँ राख्न पाए हुन्थ्यो, हामी चाहिँ छिमेकी हौँ, दुःख देख्न नसकेनौँ, अलिकति जेठा पनि छ, बरु त्यसलाई नै उ गरेर केही सम्भव छ भने बरु त तपाईँहरू नै लिनुहोस्, के गर्न मिल्छ, उहाँहरूको चाहिँ साह्रै बिजोग भयो भन्दै हुन्थ्यो क्या। त्यस्तो अहिले पनि धेरै छ होइन। अब त मेरै कुरा गर्नुहोस् न, म ज्येष्ठ नागरिक भयो भने मलाई त कसैले पाल्दैन, जाने भनेको म कहाँ हो, तपाईँले खोल्नुहोस् बरु, मेरो शुभकामना छ, म बरु बसौँला, एउटा ग्राहक मै भएँ, कहाँ ल्याप्चे
एचकेमा जानु पऱ्यो। अनि मेरो चाहिँ को छ र सर होइन? अब बहिनीका बच्चाहरूले हेलान् भन्ने छैन, भाइको बच्चा छैन होइन, आफ्नो हुने कुरै भएन।
ए हेर्दैन बुरै भएन, बरु ल्याप्चे कहीँ हाल्नुपर्छ भने म अहिले नै हालिदिउँला होइन। त्यस्तो सुरक्षित मान्छेले अहिले त ठिक छ, पछि के गर्ने भन्ने कुराले चाहिँ पिरोल छ क्या, मलाई पनि पिरोल छ, कहाँ जाने होला, कहाँ बस्ने होला होइन।
त्यही त सर, तपाईँ तात्नुहुन्न हुन त, अब चिसो लागेर हो कि तपाईँ तात्नु नै हुन्छ, कहिल्यै तात्नुहुन्न तपाईँ, अनि के हो त?
हो हो, त्यो एकदमै जरुरी छ होइन, एउटा त्यस्तो खालको होस् भन्ने कुरा। अब काहीँ काहीँ त्यस्तो प्र्याक्टिस पनि गरिरहेछन्। राम्रो के ढक के दाल भन्नेले खोल्नु भएको छ यहाँ, तपाईँ हामी गएका पनि छौँ कि हो, गएको छैनौँ यहाँ उसमा, उहाँको पनि त्यहाँ पनि त्यस्तै होइन, बस्ने पे गरेर बस्ने, उहाँले त रुम रुम नै दिनुहुन्छ, त्यस्तो छ।
कहाँ सर? छैन होला।
यतातिर चितवनमा पनि मैले देखाएको थिएँ एउटा, त्यो जान्छ नि तीर्थ जाने ठाउँको अरे देवघाटको यतापट्टि एकदमै एक तले धेरै उहरू भएको छ त्यहाँ, म पनि पुगेको छु।
देवघाट।
त्यहाँ पनि तपाईँले किनेर बस्न सक्नुहुन्छ, त्यो ऊ नै किनिदिने के, कति पैसा पर्दो रहेछ। त्यस्तो धेरै ठाउँमा सुरु गरे पनि होलान्, अरू सङ्घ संस्थाले पनि सुरु गरेका छन्, प्राइभेट सेक्टरमा पनि ज्येष्ठ नागरिक स्याहार केन्द्र भनेर धेरै ठाउँमा त्यस्तो छ।
होइन, अब कोही कोही त बाध्यताले अब छोरा बुहारीहरूले नसहेर यो नभएर अथवा कोही मान्छे नभएर त्यसरी जानु पनि भयो। तर सबै भएर पनि छोराछोरी नेपालमा नभए पछाडि त अब त हेर्नुहोस् त, बाबुआमाहरू कहिले तेल भिसामा जाने होइन, कहिले चाहिँ तपाईँको त्यो के खाना पकाउने भिसामा जाने होइन, कहिले तपाईँको त्यो के पो हुँदो रहेछ यो दसैँ तिहार सबै मनाउन उतै जाने।
नभएका एकदमै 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 हो, उतै जाने
अब अरू बेलामा त यहाँ हेर्ने मान्छे छैनन्, त्यही भएर चाहिँ त्यो एउटा चाहिँ राम्रो व्यापार हुन्छ जस्तो लाग्यो।
एकदमै एकदमै। अब मैले हेरेको क्लाइन्टहरू पनि धेरै हुनुहुन्छ। एकजना अमेरिका हुनुहुन्छ अहिले, उहाँको छोरा एउटा छोरा रहेछ अमेरिकामा हुँदो रहेछ, उतै बिहा गरेर उहाँले त के भन्नुभयो नि त, क्यानाडामा 8-10 वटा घर छ उसको, यो नेपाल फर्किँदैन, यहाँ हाम्रो सम्पत्ति पनि छ, अब नेपाललाई आइदिए हुन्थ्यो भन्ने छ, अब यो आउँदैन भने म त देवघाटतिर जान्छु, यसलाई सम्झाइदिनुहोस् भनेर मलाई भन्नुहुन्थ्यो कि।
तर अचम्म भयो सर, मान्छे परिवर्तन हुँदो रहेछ क्या।
कसरी?
मेरो बा परिवर्तन भएर आउनु भएको छ। 6 महिना कि अस्ट्रेलिया बसेको, बाको पुरै मेन्टालिटी पुरै परिवर्तित छ। त्यति खुसी कहिले भएको जस्तो लाग्दैन थियो क्या, यति ह्याप्पी कि अहिले होइन, जति बेला पनि खुसी भइराख्ने क्या।
हो,
अरू बेला चाहिँ जहिले पनि नुन खाएको कुखुरा जस्तो होइन, बोइलो कुखुरा हुन्छ नि त्यो अलिक बिरामी भयो भने झोक्राइरहन्छ कि, यस्तो टाउको तलतिर पारेर झोक्राइरहन्छ होइन, त्यस्तै त्यस्तै भएर बस्ने जस्तो लाग्थ्यो होइन।
एकदमै।
अहिले चाहिँ खुसी क्या, कस्तो आफ्नो जीवनलाई, आफ्नो भनौँ ज्यानलाई, आफ्नो जीवनलाई एकदम माया गरेर जस्तो खुसी भएको जस्तो फिल भयो क्या मलाई चाहिँ। त्यो चाहिँ एकदम प्लस पोइन्ट लाग्यो क्या।
विदेशतिर सिक्नु भयो होला उहाँले, आफ्नो आफू नै हो, अरू छोरा बुहारी यताउति भन्दा पनि आफू खुसी हुन सिक्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने कुरा चाहिँ बाहिरबाट इन्डिभिजुअल लाइफ भनेको इन्डिभिजुअल हो, सबैले त्यही बुझ्छन् क्या। त्यहाँ छोराछोरी 16-17 वर्ष पछाडि आफ्नो बाटो लाग्छन्, जे गर्ने आफ्नै लागि गर्ने भन्ने कुरा चाहिँ विदेशमा अलिक सिक्छन् क्या मान्छेहरूले।
यहाँ चाहिँ छोराले बिहा गरेन भनेर चिन्ता, यस्तो भएन भनेर चिन्ता, उस्तो भएन भनेर चिन्तै चिन्तामा चाहिँ के हुन्छ, चिन्ता हुन्छ नि त।
नेपालमा त जे गरे पनि
आफ्नो लागि त उसले समय दिन पनि सक्दैन, चिन्ता नै हो।
टन्न पेटभरि खान पाए पनि मान्छेलाई चिन्ताले कहिले छोड्दैन कि यो देशमा।
विदेशमा आफ्नो चिन्ता गर्छन्, नेपालमा चाहिँ के गर्छन्, छोरा छोरी सात पुस्ताको चिन्ता गर्छन्।
यो भ्रष्टाचारको मूल जड पनि यही चिन्ता जस्तो लाग्छ मलाई चाहिँ।
त्यही नै हो, त्यही भने मैले, एकदमै त्यही हो।
किनभने घर बस्नलाई घर छँदैछ होइन, तपाईँको चढ्नलाई गाडी छँदैछ होइन, पुग्ने चाहिँ आफ्नो भनौँ न दैनिकी पुग्ने दाल चामल खानलाई पुग्ने रोजगारी छँदैछ, दुइटै छोराहरूले रोजगारी गरेका छँदैछन्, केही नभए पनि दुई चार बोरा धान फल्ने खेत छँदैछ होइन।
एकदमै हो, छँदैछ।
हुन त अहिले प्लटिङले त्यो पनि सिद्ध्याउँदैछ अरे होइन, त्यही पनि अहिलेसम्मलाई त लगभग छ। तै पनि मानिसलाई चिन्ताले नछोड्ने क्या है, त्यो महत्त्वाकाङ्क्षा नै बेसी हुने क्या नेपालमा।
एकदमै हो। त्योभन्दा पनि
अरूले अब बाको सपना चाहिँ के रहेछ भने उहाँको साथीले BYD गाडी किन्नुभएछ, अब मलाई अरू कुरा केही थाहा छैन, इलेक्ट्रिक गाडी चाहियो। अब इलेक्ट्रिक गाडी किने पछाडि फेरि त्योभन्दा ठुलो चाहिने होला, फेरि हवाईजहाज चाहिने होला होइन। त्यो मान्छे के महत्त्वाकाङ्क्षाहरू जति जति हुँदै बन्दै जति पाउँदै गयो नि त्यति बढी महत्त्वाकाङ्क्षाहरू बढ्दै जाँदो रहेछ क्या है।
बढ्दै जान्छ, बढ्दै जान्छ। अब हाम्रा बुबा आमाहरू खुसी हुन नसकेको कारण त हाम्रै कारणले गर्दा हो होइन, छोरा छोरी भनेरै चिन्ता गरे हो बढी चाहिँ। उहाँहरूको चिन्तालाई पनि सम्मान नै गर्नुपर्छ। तर विदेश गइसकेपछि अलिकति आफ्नो लाइफ भने चाहिँ यो है, अघि पनि मैले भने नि, इन्डिभिजुअल बाँच्ने हो यहाँ भन्ने कुरा चाहिँ त्यो चाहिँ सिकिन्छ क्या विदेशमा चाहिँ, रमाउन सिकिन्छ नि त।
त्यो चाहिँ सिक्नुभएछ।
आफ्नो लागि समय दिन, आफ्नो लागि ख्याल गर्न, आफ्नो लागि ओ एकदमै हो, एकदमै एकदमै ओ एकदमै
यहाँ त समाजको लागि बाँच्नुपर्छ होइन, देखाउनको लागि भए पनि समाजको लागि चाहिँ हाँसेरै हिँड्नुपर्छ, समाजको लागि चाहिँ राम्रै लाएर हिँड्नुपर्छ। भित्र बरु खानै नपाएको होस्, समाजको लागि चाहिँ देखावटी तपाईँको है धुमधामसँग बिहा होइन व्रतबन्ध गर्नुपर्छ।
एकदमै हो हो एकदमै पर्सनल हुन्छ।
तर त्यहाँ त जे हुन्छ पर्सनल,
त्यहाँ घर पनि चाहिँदैन, घर जोड्नु पनि पर्दैन, विदेशमा पर्दैन क्या, कति छ मजाले बाँच्न सकिन्छ।
अर्काकै घरमा पनि मजाले भाडातिर बस्नु पाइयो होइन।
विदेशीहरू छक्क पर्दा रहेछन्, यत्रो घर पनि छ, मैले पहिले पनि कुरा, यत्रो जग्गा पनि छ भन्दा भन्छन् क्या विदेशीहरू। यो फ्रान्सतिरका साथीहरू, अरू अरूतिर क्यानाडातिरका, यत्रो घर पनि छ, त त धनी रहेछस् त, हामीभन्दा धेरै धनी रहेछस् त भन्छन्।
होइन, अब यो ट्रेन्ड के हो भने उयो अर्को पुस्तालाई छोडेर जानु पऱ्यो नि त।
हो
त्यो किन कमाउने किन भन्दाखेरि मेरो बाले नकमाएको होला त्यो बिचरा आफैले कमाएको सम्पत्ति बेचे पनि त उहाँलाई सबै कुराले पुग्छ त।
एकदमै एकदमै
तर के भने छोराहरूले दुःख पाउलान्, बिचरा छोराहरू यस्तो होलान्, छोराको भोलि नाति नातिनाहरूले दुःख पाउलान् होइन।
हो हो
त्यो देख्दै नदेखेको फेसको पनि चिन्ता गरेर के बस्ने भने क्या होइन।
चिन्ता एकदम एकदम एकदमै। त्यही भएर यो अब अहिले भन्दा नि पहिलेदेखि नै त्यही थियो। अब अहिले त्यो संस्कार भनौँ न, हामी त्यसरी नै हुर्क्यौँ, त्यसरी बढ्यौँ होइन।
संस्कार हाम्रो है, एक बारको जुनी पनि चिन्तै चिन्तामा जाने क्या।
अब हेरिडिटी भनौँ न अथवा सिकाइ भनौँ न, हाम्रा हजुरबा हजुरबाले चाहिँ बुवाहरूको चिन्ता गरे, बुवाहरूले हाम्रो चिन्ता गर्छन्, हामीले अरूको चिन्ता गर्छौँ, त्यो भएको त्यसरी सिकाइ भयो।
अब यहाँ खान नपाएको बारेमा मतलब छैन, अब कुन चाहिँलाई फेरि राजा चाहिएको छ, कुन चाहिँलाई हिन्दू राष्ट्र चाहिएको छ, अनि ऊ बम पड्काउन जान्छ।
हो
यहाँ भ्रष्टाचारको विरुद्ध, खान नपाएको विरुद्ध होइन, हामीले स्वास्थ्य नपाएको विरुद्ध चाहिँ फेरि बम पड्काउँदैन क्या।
पड्काउँदैनन्, एकदमै हो,
त्यो के का लागि भन्दा अब ऊ कतिन्जेल बाँच्छ थाहा छैन क्या, कति वर्षको मान्छे हो बिचरा त्यो बम हान्न जाने, उसको भविष्य के होला, छोराछोरीको भविष्य के होला, चिन्ता त त्यतातर्फ गर्नुपर्ने होला होइन।
थाहा छैन, थाहा छैन। एकदमै एकदमै हुनुपर्ने हो। तर यहाँ चाहिँ अब राष्ट्रको देशको अलिक बढी देशभक्ति पनि बढी भएको, त्यही भएर हाम्रो
फेरि देशभक्ति बढी भएको भने यही देशभक्ति भएकै मान्छेले देश बेच्ने फेरि
अब रावलले चाहिँ त्यही देशभक्ति पार्टी नै खोल्ने अरे होइन।
हो र, नाम देशभक्ति पार्टी हो र,
हो त, कम्युनिस्ट छोडे त उनले। हेर्दै थिएँ अघि म, उहाँले चाहिँ देशभक्त त्यस्तै रिलेटेड
राष्ट्रिय देशभक्त पार्टी
त्यस्तै के खोल्ने अरे,
राधेपा।
त्यस्तो छ। अब हामी अब यसो ऊ गर्नुहोस्, तपाईँको मान्छेले गफ गर्दा चिया पसलमा गफ गर्दा पनि घरको समस्या घरको चिन्ता देखिँदैन क्या, त्यहाँ राष्ट्रकै चिन्ता।
भीम रावल त भनौँ न एमालेमा नअटाए पनि समाजवादी त छँदैछ, त्यही एमाले चोइटेर बनेको हो होइन। माधव नेपाल जस्ता नेता त्यहाँ छँदैछन्, त्यतै गएको भए चाहिँ उनको लागि चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ होइन।
हुन्थ्यो होला।
तर अब के गर्ने, त्यहाँ पनि फेरि अपमान हुने होला।
तर अब यहाँ कम्युनिस्टहरू अस्ति कसले भनेको थियो कम्युनिस्टहरू चाहिँ यति फुटेको 20-22 फुटिसके, विप्लवले भनेको क्या। विप्लवले भनेको कुरा चाहिँ कम्युनिस्टहरू यति धेरै फुट्नुको पछाडिको कारण चाहिँ लोभी पापी भएरै हो भनेर भन्नुभएको थियो कि।
त्यो त पक्का हो नि, लोभी पापी नभएको भए त भागभन्डा नमिलेर फुट्या त हो नि।
एकदमै।
अब पहिलादेखि त्यही भनिरहेको छन्, अहिले पनि त्यही नै भन्छन् होइन, त्यही नै होला। अनि साँच्चै विप्लवको कुरा गर्दा अब विप्लव पनि चुनावमा जाने, उनको पार्टी पनि कति सिट ल्याउने हो बिचरा होइन। अनि त्यो नेकपा बहुमत भने चाहिँ कसको पार्टी रे?
हाम्रो उस अर्को के वास्तवला के के भन्ने थियो कि को धर त्यस्तै होला।
धर्मेन्द्र वास्तवलाको होइन।
खोइ त्यस्तै होला, मलाई पनि कन्फर्म थाहा छैन, तर विप्लवबाट फुटेर गएर उहाँले एकीकृत के क्रान्ति गरेर अनि त्यस पछाडि फुटेर गएको हो। त्यो पनि कति एकीकृत जग्गामा पैसा भागभन्डा नमिलेर भन्ने कुरा छ होइन। अब त्यहाँ गए पछाडि उहाँहरूले नै एक्सपोज गर्नुभएको 80 बिघा जमिनको कुरा त त्यो आफ्नो ठाउँको कुरा होला। तर के भने गाउँतिरको एउटा फुटेज आएको थियो क्या, एकजना व्यक्तिलाई गालामा ज्याम ज्याम हिर्काएर त नेकपा बहुमतको नाम गरेर चाहिँ चन्दा माग्छस् भनेर हिर्काइरहनु भएको छ।
ए ए।
अनि त्यो भिडियो देखिसकेपछि दुईवटा कुरा याद आयो क्या। पहिलो कुरा त भ्रष्टाचार गर्ने नेतालाई चाहिँ हिर्काउन नसक्ने होइन, त्यो तिमीहरूको हैसियत दम, त्यो बिचरा एउटा बौरोलाई हिर्काएर के गर्यो, कौन सा पुरुषार्थ गर्यो होइन, तिम्रो क्रान्ति के गर्यो, त्यो एउटा भनौँ न सामान्य नागरिकलाई हिर्काएर भ्रष्टाचारलाई हिर्काउ न,
अनि ओलीलाई हिर्कायो त प्रचण्डले आज।
त्यहाँ आउँला प्रसङ्ग चेन्ज नगर न, प्रचण्डको त कुरा बेग्लै छ नि, यो बहुमतको कुरा गरौँ न, यसलाई पनि सकाउन एकचोटि।
ठिक छ।
अनि त्यो त्यस पछाडि के मलाई अर्को कुरा चाहिँ के स्ट्राइक गर्यो भने अहिले पनि चन्दा माग्दो त रहेछ नि त, हाम्रो पार्टीको नाम गरेर चन्दा माग्छस् भने पछाडि त उनीहरू पनि माग्ने रहेछ नि त, उनीहरूले माग्ने भएर त त्यो दियो होला त उसलाई पनि।
एकदमै।
पहिला पहिला नक्कली वाइसिएल बनेर जाँदैन थियो सर, नक्कली माओवादी बनेर गएको, के एउटा नक्कली माओवादी बनेर आएको थियो मेरो कोठामा, मेरो के भन्छ अफिसमा भनेर त इन्टरभ्यू दिइरहेको छैन एकजना वरिष्ठ अधिवक्ता होइन। त्यति बेला नक्कली माओवादीको बिगबिगी थियो, पछि नक्कली वाइसिएलको बिगबिगी भयो, अहिले नक्कली बहुमतको बिगबिगी रहेछ।
एकदमै एकदमै।
जनतालाई जताबाट नि थिच्ने होइन, जताबाट नि कुट्ने, योभन्दा बाहेक चाहिँ जनताले पाउने केही रहन्छ।
अनि धम्क्याएर हुन्छ कि आश्वासन दिएर हुन्छ कि फकाएर हुन्छ कि के गरेर हुन्छ, लिने भनेको त पार्टीले जनताबाटै हो, व्यापारीबाटै हो, चाहे त्यो मिनबहादुर होस् अथवा अर्को बहादुर होस्, लिने त यिनीहरूको त अर्को स्रोत त केही पनि छैन नि त। कसैले थर्काएर ल्याउँछन्, कसैले फकाएर ल्याउँछन्, कसैले म यो गरिदिन्छु भनेर ल्याउँछन्, कसैले चाहिँ तपाईँको पदै दिएर ल्याउँछन्। सांसद किनबेच तपाईँको समानुपातिक किनबेचको चाहिँ तपाईँलाई थाहा छ नि त होइन?
खै अब आफू त्यो ठाउँमा पुगेको छैन, कसरी थाहा हुनु, सुने मात्रै हो।
त्यो सब एकदमै देख्नु पनि भएको छ होला नि, व्यापारीहरू चाहिँ सांसद बनेका देख्नु भएको छैन तपाईँले?
सुने अब चुनाव जितेर नि सांसद बनाएको छन्, किनेर नि बनाएको छन् होइन।
होइन, अहिले पो भयो त, त्योभन्दा अगाडि।
अब भन्छन् अब हामी पुगेका छैनौँ, अब हामीलाई बनाइदेऊ भन्दाखेरि बनाइदिएन।
पैसा हुनु पऱ्यो नि त, दाम हुनु पऱ्यो।
सहकारी छ त, सहकारी छ त।
अनि सहकारीको पनि अब तपाईँले भेट्नु देख्नुभयो नि होइन, अध्यादेश आइसक्यो, थाहा छ नि तपाईँलाई?
अध्यादेश आयो अरे, अब त सहकारी पीडितले ठ्याक्कै पैसा पायो। अस्ति तपाईँले ल्याएको सहकारी पीडित काकाले पनि पैसा पाउनुभयो होला है।
होइन, अब 5 लाखभन्दा तलको चाहिँ बेचेर जेथासिधा के के गरेर दिने अरे, क्रमशः दिँदै जाने अरे।
अनि जेठा के छ थाहा छैन, जेठा सबै मर्गेजमा छ, अनि त्यो बेचेर के आउँछ?
अह के भयो त्यो 5 लाख पुग्ने हुन्छ होला भनेर त्यही 5 लाखको कुरा गरे, 5 लाख तिर्ने होला भने होला।
ए एउटा व्यक्तिको 5 लाख दिने, एउटा सहकारीबाट एउटा व्यक्तिको 5 लाख दिने।
बेचेर, त्यो पनि आफ्नै नजिकै कोही भयो भने।
यस्ता वाहियात गफमा त के पत्याउने सर होइन, अलिकति हुने अलिकति लजिकल कुरा गर्दा पो हुन्छ, तर यस्तै कुरा पनि पत्याउने नेपाली छन्, अब के भन्ने र। सुन्नुभयो होइन तपाईँको त्यो काकाले भनेको कुरा, यत्रो बिल्डिङ छ, यत्रो मल छ, यत्रा गाडीहरू छन्, यो मान्छेले मेरो पैसा कसरी खाला र भनेर दिएँ।
अँ
भरे एउटा कम्पनीबाट अर्को कम्पनी, अर्को कम्पनीबाट अर्को कम्पनी, अनि उहाँ छोरीको नाममा छोराको नाममा सबै विदेशमा लगिसकेको रहेछ सर, भएको पनि बेच्दाखेरि पनि आउँदैन पैसा, सबै फाइनेन्समा छ भनेको छ।
अँ त्यो आउँदैन। हो हो। त्यो बिल्डिङ चाहिँ देखिने बिल्डिङ ब्याङ्कको हो, त्यो ब्याङ्कको हो त्यो।
अनि कहाँबाट पाउँछन् सहकारी पीडितले पैसा?
पाएन।
अब पाउँछन् त सिभिल सहकारीका तपाईँको बचतकर्ताले पैसा पाउँछन् त। अब त्यो अर्को सबभन्दा घातक कुरा त के छ भने नि, त्यो अध्यादेशमा हेर्नुहोस् है त, 25% चाहिँ समस्याग्रस्त भनेर सामूहिक उजुरी दिनुपर्ने रे, पैसा फसिरहेको छ।
उजुर दिनुपर्ने।
अब त्यो इलामको त्यो जुन मान्छे आएको छ नि, के नाम हो, निम पेम्बा शेर्पा के हो उहाँको नाम, उहाँको पैसा पाउनु भएको छैन, सहकारीमा तालचा लागेको छ। अब उहाँले 25जना मान्छे के 25% मान्छे खोज्न कहाँ जाने, बचतकर्ता खोज्न कहाँ गएर सामूहिक उजुरी दिने?
कहाँ जाने हो? ए होइन, त्यो समस्याग्रस्तको लागि चाहिँ 25%, तर आफ्नो इन्डिभिजुअल हो भने त उहाँले खोज्न पाउनुहुन्छ होला नि त।
कहाँ कहाँ खोज्नु भएन उहाँले, देख्नु भएन? खोजे सबै ठाउँमा पुग्नु भएको रहेछ नि त, उहाँ त खोज्न सक्ने जति ठाउँमा पुग्नु भएको रहेछ।
पुग्नु भयो होला। अब धरोटीका
3 वर्ष भयो उहाँ के भन्छ धाउनु भएको, न त्यो फाइनेन्सलाई अहिलेसम्म समस्याग्रस्त घोषणा गरेको छ, न त्यसका कोही मान्छे पक्राउ परेका छन् होइन, न पैसा दिएको छ।
पक्राउ परेका छन्, न ऋणै तिरेको छ, पैसा तिरेको छ।
अनि सोध्नुहोस् त, अब त्यो फाइनेन्सले पैसा दिन्छ त? अब यो अध्यादेशले त्यो बिचरा निम्पेम्बा शेर्पाको पैसा पाउँछ त? त्यसकारण यो जनतालाई ठग्ने कुरा हो सर होइन, यसमा त्यही हो, सबै मिलाएर रहेछ।
मिलाएर होइन, मिला मिला मिलाउने एकदमै।
यो देशमा सब कुरा मिल्दो रहेछ कि।
सबै मिल्दो रहेछ कि।
एकदमै। धरौटी पनि राख्नुपर्ने अरे होइन, दुई कार्यकाल भन्दा बढी चाहिँ सञ्चालक समिति नआउन नपाउने, मिलापत्र पाउने, हो तिर्ने भनेर छिट्नु भएछ होइन
अनि मिलापत्र नि गरेर पाउने रे। हाम्रो भरत बानी छुट्नु भएको छ नि त मिलापत्र गरेर, good for payment cheque issue गरेर छुट्नु भएको अरे।
भनेर 17 करोड तिर्नु।
उहाँले चाहिँ पहिल्यै भन्नुभएको थियो, के भन्छ कोही आउँछन् भने म उहाँहरूको पैसा पर्सनली म तिर्छु भन्नुभएको थियो। मुद्दा किनारा नलागेको भएर मात्रै हो बाबु भन्नुभएको थियो।
17 करोड पनि कति छ त यहाँको होइन, त्यो तिर्नुपर्ने
कहाँ अनि किन फेरि अनि त्यो 1 करोड कतिमै छुट्या त नि,
एकजनाको होला, मुद्दा हाल्ने त एकजना मात्रै हुनुहुन्थ्यो,
अरूले नि हाल्नु पऱ्यो।
अरूले पनि हाल्नु पऱ्यो। त्यहाँको अनियमितता भएको त 17 करोड जतिको हाराहारीमा सुनेको थियौँ हामीले।
अनि त्यहाँ एकजनाको मुद्दा चाहिँ किन नल्याएको त? मेरो 5 लाख डुब्यो भनेर निम्पेम्बा शेर्पाले पटक पटक सहकारी विभाग, सहकारी मन्त्रालय होइन, प्रहरी कार्यालय सबै ठाउँ धाइसक्नुभयो बिचरा, रोएर टिलपिल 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 आँसु पारेर बसिरहनु भएको छ।
हो,
खै त उहाँको त कहीँ कतै केही भएन।
गाह्रो छ।
अनि कहाँ के प्रचण्डले कसलाई हिर्कायो अरे?
ए प्रचण्डले मुखले अरूले त सक्दैनन्, मुखले चाहिँ बेमान, यो देशकै बेमान के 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 भन्नुभएको छ नि त झापा पुगेर ओलीलाई आज
कसलाई? कहिले फेरि बोल्नुभएछ?
बोल्नुभएछ के के भन्ने शब्द।
अनि ओलीको जिल्लामा गएर ओलीलाई हिर्काएको?
कतिसम्म हिर्काउनु भयो हेर्नु न, यहाँ हेरौँ न के के भन्नुभएछ भन्दाखेरि भनेकै कुरा है, हाम्रो कुरा होइन फेरि यो। मैले सबै कण्ठ गर्न नसकेर मैले राखेको छु।
कण्ठ नि कति कुरा गर्ने सर?
देशकै जाली झेली कपटी र बेमान ओली हुन् भनेर उहाँले भन्नुभएछ,
जाली झेली कपटी बेइमान
बेमान। अनि त्यो चिया बगानको पनि म के गर्छु छोड्दिनँ भनिराख्नु भएको छ
गिरिबन्धुको।
गिरिबन्धु।
यहाँ कस्तो खतरा कुरा लेख्नुभएको छ कि हाम्रो कवि अर्जुन पराजुलीले, कानुन पनि रक्सी जस्तै रहेछ, कहिलेकाहीँ खानेलाई एक पेक कहिलेकाहीँ एक पेक खानेलाई लाग्छ, दिनका दिन ग्यालिनका ग्यालिन खानेलाई लाग्दैन अरे।
लाग्दैन हो, एकदम सही सही हो, सही एकदमै हो।
कस्तो मजाले लेख्नुहुन्छ कि मान्छे पनि है। अनि के छ सर, रविको बयान सक्यो र त अब?
थुन्सेक बस चल्दैछ अरे, अब न्याय पाउनुहुन्छ होला उहाँले, कान्छो उसले न्याय पाउनुहुन्छ तपाईँले भन्नुभयो भएको भन्ने कुरा सुन्नु आएको छ बाहिर, न्याय पक्कै पाउनुहुन्छ होला।
अब यहाँ मलाई मेसेज गर्नुहुन्छ क्या हाम्रो दिदीले, भाइ तिमीले कुरा गर्दाखेरि पाप धर्मको कुरा गर न, यिनीहरूले त केही कुरा नि नमान्ने भए, पाप धर्मको कुरा गर न, पाप धर्मको कुरा गर, हेर जनताले यस्तो दुःख पाइसके, पाप धर्मको कुरा गर्यो भने जनतालाई राहत दिन्छन् कि भन्नुहुन्थ्यो। अब यिनीहरू धर्मै मान्दैनन्, कसरी पाप धर्मको कुरा गर्ने क्या? कम्युनिस्ट भनेको छ जो धर्मलाई अफिम भन्छन्, धर्म मान्दैनन्, अनि उनीहरूलाई कसरी पाप धर्मको कुरा गर्ने सर?
त्यही त त्यही त
पाप धर्म भन्ने कुरा भइदियो भए यस्तो जाली झेली चोर फटा भन्थ्यो होला नि त।
त्यही त।
ल भन्नु त
अनि साइबर लाग्दैन हाम्रो प्रचण्डलाई चाहिँ योभन्दा
के भनेछन्?
जाली झली बेमान फटा भन्न पाइयो त प्रधानमन्त्रीलाई।
अब कुरा चाहिँ यसरी बुझ्नुपर्ने छ सर, यो देशमा जसले जसलाई जे बोले पनि हुँदो रहेछ नेताहरूले, तपाईँ र हामी जस्ताहरूले बोल्न नहुने रहेछ। हामीले बोल्यो भने साइबर क्राइममा हामीलाई लाग्छ, तर यो देशको नेताहरूलाई साइबर क्राइम लाग्दैन।
त्यो लाग्दैन।
अनि अब उहाँहरूले बोलेको फेरि एउटा एउटा रहस्य हुँदो रहेछ। जब उहाँहरू एक अर्कालाई गाली गर्नुहुन्छ नि, तब उहाँहरू मिल्ने मिल्ने पोइन्टमा पुगिसकेको, जब उहाँहरू छुट्टिने अवस्था भयो त्यस पछाडि स्वर्ग गयो नि नर्क गयो नि सँगै जाउँला भन्ने कुराहरू यस्तो हुँदो रहेछ।
पुगेपछि सँगै भन्ने उल्टो उल्टो।
अर्को अब अहिले चाहिँ प्रचण्डले यो भन्नुभएको, अब यता भारततिरबाट चाहिँ सत्ता ढाल्ने कुरा थियो होइन, एक महिनाको के भन्छ टाइम फ्रेम दिएको थिए। अब देउबाले साथ नछोडिदिए पछाडि ओली पनि यता जान तयार छैनन् प्रचण्डसँग, देउबा पनि जान तयार छैनन्, त्यही भएर यताको गठबन्धन स्ट्रङ भएर अगाडि बढ्ला जस्तो छ।
तयार छैनन्।
अब चाहिँ उनीहरूले फेरि तिर कता सोझ्यायो भने प्रचण्डतर्फ सोझ्याउँदैछन्। एउटा त्यो कुन चाहिँ पत्रिकाले त दिनका दिन हाने हाने छ सेरा दरबार प्रचण्ड, सेरा दरबार प्रचण्ड भनेर। अनि त्यही भएर प्रचण्ड अलिकति आकर्षित भएको जस्तो लाग्छ मलाई। सरकार ढल्ला ढल्ला भन्ने उनले सोचेको थिए, ढलेन।
धनहरूले भयो
नढलेपछि अब त्यो सत्ताबाट बाहिर बस्नुको पीडा के भन्दै थिए।
पीडा छटपटी होइन, उकुस मुकुस। अनि यस्तो कुरामा माइन्ड पनि गर्दैनन् दुईवटा यो पार्टीका नेताहरू छन् नि,
यस्तो नि सर, तपाईँ र म साथीभाइ कहिलेकाहीँ तिमी तिमी भन्छौँ होइन, हामी माइन्ड गर्दैनौँ होइन, कहिलेकाहीँ त मम पनि गरौँला, हामी माइन्ड गर्दैनौँ होइन, तर बाहिरको मान्छेले आएर भन्यो भने त माइन्ड हुन्छ।
भन्यो भने हामी माइन्ड गर्दैनौँ, माइन्ड गर्दैनौँ, माइन्ड गर्छौँ, बोलचालै बन्द हुन्छ।
त्यही त हो नि सर, कुरै त्यही त हो नि। अनि
त्यही हो, मेरो पनि एक दुईजनासँग बोलचाल बन्द भएको छ, त्यो हुँदो रहेछ के।
त्यही त, अब कोही कोहीलाई यसो दुई दिन चाहिँ अँगालो मार्यो होइन, के छ सर भन्ने हात मिलायो, भोलि त के भन्छ, के छ यार भनिदिन्छ।
अनि भन्न थाल्यो भने त त्योसँग त हामी हजम हुँदैन। अनि यो भनेको सुनेपछि हाम्रो केपी बाले के भन्यो होला नि प्रचण्डलाई भने, के भनेको भाइ यस्तो के भन्थ्यो, एउटा डाइलग छ नि फिल्मको,
के बोलेको भाइ, के बोलेको भाइ, ल त्यही होइन
के बोलेको भाइ यस्तो के बोलेको भन्यो होला क्या, यति भए पुग्यो क्या, साइबर साइबर लाग्दैन होइन। यस्तै हो उनीहरूको चल्छ, साथी हो नि त जे भए पनि, सानो नि सानो मित्रता छ त, सँगै क्याबिनेटमा बसेको छ, सँगै खाएको छ, सँगै हिँडेको छ, कुम जुधाएर कार्यक्रममा हिँडेको छ, अनि त्यो मित्रता त्यसै होइन, सत्ताभन्दा एकछिन केही समय बाहिर बस्दैमा त्यो मेटिँदैन के।
साथीभाइहरूको चल्छ। त्यो त आफ्नो भेडीगोठ स्याहार्नको लागि मात्रै झगडा गरे जस्तो होइन, यसो फरक पार्टी यसो देखाएको, अलिकति केही समस्या पर्छ तिनजना चिया खान भोलि बिहान भेट भइहाल्छन्,
एकदमै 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 एकदमै।
हो कि भन्नु न, भेट भएको हो त। रवि अलि उछलकुद गर्न खोजेको थिए, तिनजना ट्याक्क भेट भए।
अझ अर्को चाहिँ धर्म पनि सम्झ्यो होला नि के, सत्ताभन्दा बाहिर भएपछि प्रतिपक्ष भएपछि यति गाली गर्नु चाहिँ हाम्रो धर्म हो भन्ने भयो के, धर्म निर्वाह गरिरहेछन् त्यति मात्रै हो, प्रतिपक्षको धर्म।
जे होस्, भेडीगोठ राम्रै चलाइरहनु भएको छ उहाँले।
राम्रै छ।
अहिले त माओवादीतिर खुब पार्टी प्रवेशकै लहरको लागेको छ अरे, माओवादीले सेन्टिमेन्ट चाहिँ निकै जितेको छ है अहिले।
अहिले पछिल्लो समयमा सत्ताभन्दा बाहिर गएपछि सेन्टिमेन्ट जितिहाल्छ, स्वाभाविक हो। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यही हो होइन, अरूको पनि त्यही हो।
तर फेरि यो सत्तामा गएर हुने चाहिँ के रहेछ क्या सर? अब ओली प्रधानमन्त्री भइरहेछन् अहिले, नेपाली जनताले के पाएका छन् होइन? अब भोलि देउबा प्रधानमन्त्री हुँदैछन्, त्यस पछाडि जनताले के पाउँछन्, देउबा आफैले के पाउँछन्, अब प्रचण्ड प्रधानमन्त्री होलान् अनि फेरि नेपाली जनताले के पाउँछन्? पाउने चाहिँ के हो क्या सर? मैले यो नबुझेँ क्या।
अब यो प्रश्न तपाईँले केपी बालाई सोध्नुभयो भने, तपाईँ प्रधानमन्त्री भएर के पाए नेपाली जनताले भनेर सोध्नुभयो भने, के यो भात हो र दिने पकाएर सरकारले भन्लान्, के दिनु पर्यो भन्लान्।
दिनु पर्ने त हामी निःशुल्क शिक्षा र स्वास्थ्य दिनु पऱ्यो, अरू त केही दिनु पर्दैन।
अमेरिकामा त तपाईँको निःशुल्क शिक्षा छैन, स्वास्थ्य छैन।
किन छैन निःशुल्क शिक्षा?
तपाईँको अहिले चाहिँ तपाईँको 7 लाख के भन्लान्,
प्राइमेरी लेभलमा तपाईँ स्कुल लेभलमा तपाईँले 1 रुपियाँ पनि तिर्नु पर्दैन, बच्चा पठाइदिए हुन्छ।
त्यो ट्याक्स तिर्नु पर्यो भन्लान्। तपाईँले अस्ति म समाचार हेर्दै थिएँ, अमेरिकामा 7 लाख मान्छे घरबिन रहेछन्, 7 लाख।
त्यहाँ त कतिको घरै छैन, धेरैको 7 लाख मात्रै, धेरैको घर छैन,
अनि होइन सडकमा बस्ने के, सडकमा होमलेस,
होमलेस। त्यत्रो ठुलो देशमा त्यति भनेर सामान्य हो नि। हाम्रो देशमा कति लाख होला नि हेर्नुहोस् न,
स्वाभाविक हो। हाम्रोमा पनि होला नि है।
अनि कति लाख सुकुम्बासी छन् गर्नुहोस् न।
सुकुम्बासी होइन, घर त बसिरहेको छन् होला नि त,
त्यही पनि सुकुम्बासीमा नाम लेखाइसकेका छन्,
लेखा छन्। 15-20 लाख कति होला, 10-15 लाख सुनेको थिएँ मैले।
खै कति हुन् अब यो सङ्ख्या बढाएको बढाएको जस्तो। म आजकल सङ्ख्याको भरोसा गर्दिनँ कि, खल्तीमा 2 रुपियाँ नभए पछाडि यो सङ्ख्या सङ्ख्या भन्ने कुरा वाइयातमा लाग्दो रहेछ।
त्यसमा हाम्रो पनि नाम छ कि, बढ्दै गयो भने त हाम्रो पनि हुनसक्छ।
होइन, हाल्न चाहिँ पाइन्छ कि बरु कतैबाट
पाइन्छ पाइन्छ हाम्रो
काठमाडौँतिर जग्गा दिने व्यवस्था चाहिँ भोलि सरकारले फ्याट्ट पास गरिदियो भने त होइन।
दियो भने राम्रै हुन्छ।
तपाईँको त काठमाडौँमा घर छ, मिल्दैन, मेरो अलि परै छ,
बेचौँला न, बेचौँला न, बेचेर सुकुम्बासी भइहाल्ने हो कि।
बेचेर सुकुम्बासी हुने, त्यो पनि ठिक हो।
प्याट्ट बेच्ने होइन, ब्याङ्कमा राख्ने, बरु सुन लाएर हिँड्ने।
बरु ब्याङ्कमा राख्ने पैसा होइन, ब्याङ्कै भएको जस्तो छ सर,
अनि सुकुम्बासीले सुन त लाउनु पाउँछ नि त।
पाएँ भने सुकुम्बासीले सुनै लाउनु नपाउने भन्ने हुन्छ र।
पाएँ पाएँ, त्यही त त्यही त।
अब पालो के प्रचण्डको हो त सर, रवि पछाडि पालो
कता जाने
भित्र जाने।
होइन, अलि अलि अलि
यो त बालेनलाई ट्राई गर्दै थिए होइन, बालेन विरुद्ध पनि लगभग लगभग प्रयास त गरिरहेछन्। फेरि के हुँदो रहेछ नेपालमा भने नि, मलाई सुरुमा पनि त्यस्तो त्यस्तो लाग्थ्यो, जब एमसिसी पास गर्ने बेला भयो मिडियामा एमसिसीको बहस चर्किन थाल्यो कि, किनभने उनीहरूलाई पास गर्नु नै रहेछ। याद छ तपाईँलाई? बिआरआई चाहिँ अलिकति बहस नभइकन पास भयो होइन, प्याटै भयो होइन, अब त्यो त ओली भएको ऊ होला।
प्याट्टै भयो।
तर अहिले प्रचण्ड विरुद्ध आएको आइछ न्युज, अनि बालेन विरुद्ध आएको आइछ, काठमाडौँ महानगर चाहिँ सबभन्दा ठुलो भ्रष्ट पालिका भनेर पनि कुन लेख्दै थियो
दोस्रो अरे, पोखरा पछाडिको दोस्रो अरे।
दोस्रो रे होइन। अनि त्यहाँबाट के पुँजीगत खर्च पनि कति कति गर्न सकेन, के हो कसो हो भनेर पुरै आएको आइछ के।
कम गरेको आइरहेछ।
भनेपछि अब बालेन र अब मिडिया ट्रायलमा अब बालेन र प्रचण्ड पर्लान् जस्तो लाग्यो कि मलाई चाहिँ। त्यसो नहोस् है, म त कामना गर्दिनँ, तर अब उहाँहरूको नजर यता रविलाई त अब घाइते बनाइहाले होइन, अब थानको पनि लगाइदिए, खोरभित्र हालिदिइहाले एउटा बाघलाई, अब दुईवटा बाघलाई तलाउनु चाहिँ उहाँहरूको यसो छ जस्तो छ क्या।
एकदमै।
कुलमान, प्रचण्ड होइन, बालेन अनि हर्क अन्तिममा।
अन्तिममा अब प्रचण्ड बालेनलाई त सक्छन् जस्तो लाग्दैन। प्रचण्ड साथी भएकै कारणले गर्दा गर्दैनन्, मिलिजुली नै हो होइन, पछि काम लाग्छ। भोलि तपाईँको पार्टी एकीकरण पनि हुन सक्ला, गठबन्धन तलमाथि हुने बित्तिकै साथ लिनै पर्ने हुन्छ।
अनि यिनीहरूको एकीकरण पनि अब अघि भयो, एकीकरण गरेर के नगरेर के, भएर के नभएर के, जनताले पाउने के होइन, गुमाउने के, यिनीहरूका एकीकरण, यिनीहरूका टुटफुट होइन, जुट होइन, अब चाहिँ विश्वास गर्न हुँदैन कि सर,
त्यही भएर एकदमै
टु मच भएन र भने
एकदमै एकदमै
होइन। त्यो दक्षिण कोरियाको उसलाई राष्ट्रपतिलाई पक्राउ पुर्जी जारी भयो
जारी भइसक्यो। 24 घन्टे 48 घन्टे होला होइन,
अनि कानुन भएको देशमा त्यस्तो हुन्छ नि सर।
त्यस्तो हुन्छ।
सङ्ख्या त उनको पनि थियो होला, पेलेर जाने प्रयास गरेका थिए, तर आफ्नै दलले पनि साथ दियो।
हुँदा हुँदा उसको उत्तराधिकारीलाई पनि के गर्यो, बर्खास्त गर्यो होइन। जहाँ चाहिँ कानुनको पालना हुन्छ त्यो देशमा हुन्छ, त्यस्तै हुन्छ। अब यहाँ त मिलिजुली मिलिजुली हो। अब
तर एउटा कुरा नि, जस्तो अस्ति पनि मैले कुरा गरेँ होइन, बिहान एकजना साथीसँग भेट भयो कि, साथी के भनौँ, एकजना भाइ नै भनौँ, म त नेपाली न्युजै हेर्दिनँ भन्नुभयो कि। अब उहाँले बिएससी एग्रिकल्चर गर्नुभएको रहेछ। मैले के भने प्रचण्डले पनि बिएससी एग्रिकल्चरै गर्नुभएको हो होइन भनेको, होइन म त नेपालको न्युजै हेर्दिनँ, बरु यसो विदेशतिरको न्युजहरू हेर्छु, खासै नेपाली पोलिटिक्समा इन्ट्रेस्ट छैन भन्नुभयो कि। अस्ति हामीले सोनु निगमको कन्सर्टमा हजारौँ युवाहरू देख्यौँ, उनीहरूलाई पनि पोलिटिक्समा कुनै त्यो छैन कि, कन्सर्न छैन कि।
एकदमै।
टुँडिखेलमा महोत्सव भयो, त्यहाँ पनि हजारौँ युवाहरू थिए, उनीहरूलाई पनि कन्सर्न छैन क्या। कोटेश्वरमा महोत्सव भयो, त्यति बेला पनि तपाईँको कसैलाई मतलब थिएन क्या, कसैलाई कन्सर्न छैन क्या। कन्सर्न नेपालको पोलिटिक्सको बारेमा कसलाई रहेछ भन्दा यो युट्युबर होइन, अनि यही युट्युबमा बोल्नेहरूलाई रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ।
एकदमै।
तर अर्को मनले के भन्यो भने नि, जुन दिन यी युवाहरूले यदि कन्सर्न देखाउँछन् नि, त्यो दिन मेरो कार्यकर्ता छन्, मेरो पावर छ, मेरो शक्ति छ, मेरो यो छ, मेरो त्यो छ भनेर नचिताए हुन्छ जस्तो लाग्यो क्या।
त्यतिखेर एकदमै एकदमै।
जुन दिन उनीहरूले कन्सर्न देखाउँछन् नि, इनफ is enough भनेर जुन दिन उनीहरू आउँछन् नि, त्यो दिन चाहिँ शान्त हुन्छ कि।
एकदमै एकदमै हो। अब त्यसलाई नै, त्यही मासलाई नै उ गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा स्वतन्त्र त्यो अभियान, त्यो अवधारणा चाहिँ सुरु गरे हो कि, बुझ्नुभयो नि। ती स्वतन्त्रले नै दिएको हो वास्तवमा साथ। पछि पछि गयो होला नि, ठुलो दल भएपछि लोभी पापीहरू, त्यो फरक कुरा हो। तर भोट हाल्ने विशुद्ध तिनै युवाहरू हुन् के राष्ट्रिय स्वतन्त्र पार्टीलाई देखाएकै हो कि।
त्यही त।
अनि अर्को विदेश गएपछि चाहिँ त्यति राजनीति पछाडि चाहिँ झुकाव चल बढी हुन्छ कि, जुन युवाहरू नेपालमा त्यति चासो राख्दैन नि, जब विदेश लाग्छन्।
अनि विदेश जानेहरू त कन्सर्नमा परेन नै, हाम्रो भिडियो सुन्ने अधिकांश विदेशमा बस्ने हाम्रो होइन एकदमै माया प्रेम गर्ने दाजुभाइ दिदीबहिनीहरू नै हुनुहुन्छ।
एकदमै हो।
उहाँहरूलाई त देशप्रतिको माया, देशप्रतिको सम्मान होइन, त्यसले गर्दा पनि देशप्रतिको चासो उहाँहरूलाई सधैँ हुन्छ र हाम्रो भिडियो हेरिदिनुहुन्छ, त्यही भएर नै हाम्रो रोजीरोटी चलेको छ।
एकदमै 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 चलाएको छ।
तर यो देशमा बस्ने जुन युवाहरू छन् नि, युवै छैनन् युवै छैनन् भन्ने भाष्य तपाईँको यहाँ निर्माण गर्न खोजिन्छ, तर जहाँ गए त्यही युवाहरू देख्छु म। तपाईँ यसो त्यहाँ अहिले स्वयम्भूमा जानुहोस्, तपाईँ अस्ति हामी गएको होइन, टिकटक बनाउने मान्छे हजारौँ त्यहाँ छन्।
अनि अस्ति रङ्गशालामा 12,000 देख्नु भएन?
अनि यही यो के अरे तमलुसारमा पनि हेर्नुहोस् न, हजारौँ मान्छे थिए।
क्रिकेटमा देख्नुभयो होला अस्ति।
एनपिएलमा त एभ्रिडे जस्तो हेर्नुहोस् त, म्याच हेर्न मान्छे हजारौँ मान्छे युवाहरू छन्।
हो एकदमै।
जुन दिन यी युवाहरूले चासो व्यक्त गर्छन् नि, त्यो क्रिकेट पुस्ता भन्छु म होइन, त्यो इनफ is enough पुस्ताले जुन दिन बुझ्छन् कि अब इनफ is enough भन्ने बुझ्छन् नि, त्यो दिन साँच्चीकै इनफ is enough होइन, नो not again हुन्छ जस्तो लाग्छ है।
एकदमै एकदमै यिनीहरू एकदमै। कसरी बुझाउने त यिनीहरूलाई?
होइन, समय आउला नि त, उनीहरूले नि त हेरिरहेको होला नि, ज्यानै फाल्नु त कसैलाई मन हुँदैन नि सर।
पक्कै पनि पढे लेखेकै छन्।
बङ्गलादेशमा शेख हसिनाले पनि त 15.5 वर्ष कति चाहन्छन् त उहाँले पनि त राज गरे हो नि,
समय त लाग्दो रहेछ, 15-20 वर्ष त लाग्दो रहेछ।
लाग्छ।
कहाँ 15 वर्ष, 21 वर्ष कि अझ बढी हो।
त्यही त, यिनीहरूले त आश देखाएको देखाइ देखाएको देखाइ त्यही आशमा युवाहरूले ल नि त ग्रेस दिइरहेको जस्तो लाग्छ मलाई, ती युवाहरूले ग्रेस दिइरहेको जस्तो लाग्छ।
एकदमै एकदमै एकदमै।
यो तापके तातिसकेको छैन कि नेपालको राजनीतिमा परिवर्तनको तापके हुन्छ नि, त्यो तातिसकेको छैन।
केही भुइँफुट्टाहरू मात्रै तात्या हुन् होइन, वास्तविक तात्नुपर्ने युवाहरू चाहिँ तात्या छैनन् जस्तो लाग्छ मलाई।
एकदमै एकदमै हो हो। अब एकचोटि अब यो माओवादी कालमा केही ताते जस्तो गर्यो होइन, त्यो पनि स्वार्थको रहेछ, परिवर्तनको लागि होइन रहेछ भन्ने कुरा बुझ्यो अहिले आएर। त साँच्चै नै परिवर्तनको लागि, देशको लागि भन्ने चाहिँ निस्वार्थ रूपमा चाहिँ परिवर्तनको लागि त्यो तापके चाहिँ तापेको तातिसकेको चाहिँ छैन, त्यस्तो लाग्छ मलाई पनि।
त्यही त, अब यो चिसो सकेपछि तात्छ कि हेरौँ, अहिले चिसो छ होइन।
तात्छ कि
अनि के छ सर
अझ चुनावको बेलामा 84मा ताते हुने हो अरू बेलाभन्दा पनि होइन।
अनि 84 त योपालि त गजब होला जस्तो पो छ त। भिडन्त हेर्नुहोस् न, बालेन र हर्कको पार्टी होइन, त्यो पनि लगभग अन्तिम अन्तिम चरणमा पुगे जस्तो देखिन्छ। अब यसो छाँटकाट हेर्दाखेरि त बालेनजीले पनि आन्तरिक गृह कार्य त सुरु गर्नुभएको जस्तो देख्छु म त होइन, किनभने उहाँ जहाँ जहाँ कार्यक्रमहरूमा जानुभएको छ, जो जोसँग चाहिँ उहाँको सम्पर्क भइरहेको छ, त्यो हिसाबले यसो बुझ्दाखेरि पक्कै पनि पार्टी त खुल्छ।
एकदमै एकदमै हो।
अब भीम रावलको देशभक्त पार्टी खुल्ने भयो,
दर्पक बोल्ने भयो।
अर्को अब बीपी काङ्ग्रेस, अर्को के काङ्ग्रेस होला होइन, काङ्ग्रेसै फुट्ने कुरा सुनिँदैछ होइन।
एकदमै एकदमै।
अब एमालेभित्र पनि त्यस्तै छ। त्यसकारण अबको 84को निर्वाचन चाहिँ होइन धुवाधार होला जस्तो छ है।
अब राष्ट्रिय स्वतन्त्रता पनि काङ्ग्रेस धार र कम्युनिस्ट धार, एमाले धारबिच टक्कर पर्ने हो कि फुट्ने हो कि राजावादी धार हुने कि होइन, गाह्रो छ।
राजाभाइ धार पनि छन् त्यहाँ,
त जे जे होस् परिवर्तनको लागि होस्,
राम्रोको लागि होस्, जे जे फुटे नि फुटोस्, हाम्रो टाउको नफुटोस् होइन।
राम्रोको लागि होस् होइन। जति जेल जाए जाउन्, राष्ट्रको उनीहरू जेल जाँदाखेरि देशले शान्ति पाओस् होइन, भ्रष्टाचार होइन, जो जोगा जाओस्, रवि जुनसुकै गए पनि के होस् होइन, भन्दिनँ।
ए रवि जेल गए जाउन् भन्नु खोज्या, रवि जेल जाउन् भन्नु न तपाईँ, भन्नु न भन्नु भन्नु न भन्नु।
जो जो जाउन् जाउन्, तर के हुनुभयो, जनताले सुख पाउन् होइन। जनताले सुख पाउँछन् भने र यिनीहरू जेल जान तयार छन् भने त हामी जेलभित्रै बरु सुनको थालमा भात दिउँला यिनीहरूलाई।
अनि जीवी राई चाहिँ आकाशमा छन् कि पातालमा छन् कि स्वर्गलोकमा छन् कि मर्त्यलोकमा छन् कि होइन पाताल लोकमा छन् कि कुन लोकमा छन् सर जीवी राई? मैले यो कुरा चाहिँ बुझिनँ क्या, सबै कुरा बुझेँ, जीवी राई कुन लोकमा छन् भन्ने कुरा चाहिँ बुझिनँ क्या।
हो होइन, एकदम
14 भुवन के अरे 3 लोक, 14 भुवन मध्ये कहाँ छन् त?
14 भुवन होइन, अलिकति क्षमतावान नै मान्छे रहेछन्,
यहाँ यत्रो मातापिताहरू छन् भविष्यवाणी गर्ने, तिनीहरूले यो देशमा छन् भनेर भविष्यवाणी फ्याक्टर गर्दै नै हुन्थ्यो नि।
गर्न पनि सकेनन्, कसैले गर्न, विश्लेषकहरूले पनि सकेनन्, गृहमन्त्रीले सकेनन्, कसैले सक्दो रहेनछन् कि भनेपछि थोरै चमत्कार भएको मान्छे रहेछन् क्या तिनी।
भनेपछि अन्तर्ध्यान भयो है तिनी।
खै त्यही हुनसक्छ, दोस्रो लिटल बुद्ध हुन् कि ती? त्यसो परिसके धार्मिक मान्छे होइन, बिचरा उहाँको चर्चा छैन है, जेलमै छन् तिनी,
बरु लिटल बुद्ध पक्राउ परिसक्यो सर होइन, जेलमै छन् बिचरा।
कति वर्ष, 7-8 वर्ष कति लगाइदिए होइन।
त्यति समय त खोइ जालान् कि नजालान् हेरौँ। अब अहिलेसम्म उनी पूर्वपक्षको लागि गएको हो, फैसला भएको होइन,
एकदमै फैसला भएन र?
पूर्वपक्षको लागि होइन र, पूर्वपक्षको लागि
फैसला भयो, फैसला भएको सुनेको थिएँ मैले,
खै के हो
एउटा जिल्लाबाट एउटा ठाउँबाट चाहिँ फैसला भइसक्यो।
अब होला। अब नभए उच्च छ, उच्च नभए सर्वोच्च छ मुद्दा भने भ्रष्टाचारी चाहिँ 17-22 वर्ष पछाडि बल्ल भ्रष्टाचारको मुद्दामा चाहिँ दोषी ठहर हुन्छ सर।
के भइरहेको छ, मुद्दा चलिरहेको होइन।
अनि यो देशमा
हो,
रातो पासपोर्ट काण्डको चाहिँ अहिले चाहिँ फैसला आएको छैन।
आएको छैन,
अब ललिता निवासको फैसला कहिले आउने हो? माधव नेपाल र डाक्टर बाबुराम भट्टराई जिउँदो रन्जल छ त आउला जस्तो लागेन।
आउँदैन आउँदैन आउँदैन। अनि अस्ति एकजना चाहिँ के उसको चाहिँ मरेपछि फैसला आएछ नि त,
कसको?
कि एकजना न्यायाधीश कि के अरे के हो, मैले हेरेको थिएँ, उहाँ बितिसक्नु भएछ होइन। फैसला भयो, पूर्ण पाठ नआइकन उहाँ चाहिँ के गर्नुभयो, बित्नुभयो 17 कि 18 वर्ष पछाडि।
त्यही त, यो देशको न्याय प्रणाली त के हो के हो, म त छक्क पर्छु।
यस्तो छ।
कसैले यसमा सुधारको लागि कसैले बोले पनि सुन्दैन, कुनै सांसदहरू पनि बोल्दैनन्, न्यायालयभित्रका मान्छेहरू त के बोल्लान् र खोइ, यस्तै छ।
यस्तै छ देश सबै,
जे होस्, पशुपतिनाथले हामी सबैको कल्याण गरून् होइन।
सबैको कल्याण गरून्।
चिसो छ, हाम्रो हेमन्त सर बिरामी हुनुहुन्छ, बिचरा बोल्न सक्नु भएको छैन, ज्वरो आएर थुर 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 कामेर बस्नु भएको छ।
ए हो, ए त्यस्तो भएको छ, ए काम ज्वरो
काम ज्वरो आएको छ
कि रात देशको चिन्ताले हो कि ज्वरो आएको? यहाँ त धेरैलाई त देशको चिन्ताले ज्वरो आउँछ,
होइन, देशको चिन्ता नि होला, उहाँलाई पनि तपाईँको जस्तै चिन्ता त होला नि।
चिन्ताले हो कि
अनि बिरामी पर्दा तपाईँलाई तातो पानी चाहिँ तताएर कसले दिन्छ सर?
त्यही चिन्ता यही त छ, सबैलाई चिन्ता यही छ कि।
चिन्ता त्यही रहेछ है।
कतिलाई तातो पानी चताउने मान्छे छ तर तातो पानी छैन होइन, ग्यास छैन, सबैलाई आफ्नो चिन्ता छ के। तातो पानी तताइदिने मान्छे मात्रै भएर त भएन, ग्यास पनि हुनु पऱ्यो, तातो पानी पनि हुनु पऱ्यो, ताप्के पनि हुनु पऱ्यो। त्यही भएर सबैलाई आफ्नो गाह्रो छ।
त्यही त, ल उहाँलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना।
स्वास्थ्य लाभको कामना एकदमै एकदम एकदमै।
चिसोबाट बस्नु होला, चिसो चिसो छ आजकल त। फेरि के बिहान के पढ्दै थिएँ, चिसोमा सुत्या सुतै हुने रे क्या त्यो।
त्यो हो अहिले चाहिँ एउटा चाहिँ
म त उठ्दा पनि झस्याङ्ग हुन्छु भने कि।
त्यो त मैले अघि पनि हेरेँ होइन, सुत्या सुतै हुने अरे कि त्यो अब सुगर प्रेसर होइन अरू अरू समस्या भएको मान्छेको चाहिँ त्यो ऊ हो कि श्वास प्रश्वाससँग सम्बन्धित।
के रहेछ त्यो? मेरो एउटा दाइ, गाउँको दाइ, जम्मा 50 वर्ष नै पुग्नु भएको थिएन, अलिक कमै होला। यस्तो 4 बजीतिर तपाईँको नुहाएर सुत्नु भएको अरे, सुतेको सुते उठ्नु नै भएन।
सुतै सुतै बेला बेलामा कोट्याउने मान्छे चाहिँ चाहिने रहेछ है।
त्यही भने सर, त्यही भने क्या, त्यही भएर सुता सुतै हुनुभयो भने गाह्रो हुन्छ होइन।
होइन, कमसेकम कोट्याउने मान्छे साथी चाहिँ चाहिने भयो।
लौ न सर, यसो जोडबल गर्नु पऱ्यो क्या।
के अरे जोडबल गरौँ पऱ्यो नि।
मैले त सक्दो गरेको हो तपाईँलाई।
पुस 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 सिद्धिँदैछ होइन। ए आज त पुस 26 गते, ए पुस 26 16 आज के दिवस के हो आज?
माघमा त लगन पनि छ।
मेलमिलाप के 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 बिपीको के होइन र?
खै के के हो के के हो, म त यो दिवसहरू नि मलाई यादै हुँदैन सर।
विदेशमा के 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 छ के छ?
धेरै दिवस छन् हेर्नुहोस्, प्रत्येक दिन एउटा न एउटा के दिवस भन्ने हुन्छ यहाँ। अनि कतिवटा दिवस थाहा भन्नु?
होइन, विश्वभरि नै त्यो हुन्छ, नेपालमा मात्रै होइन।
यही एउटा पुस 27 गते थाहा छ होइन, अनि फागुन 7 गते थाहा छ दिवसकै कुरा गर्ने भने। अरू एक दुईवटा के के दिवसहरू थाहा छ, न त धेरै थरी दिवसहरू छ क्या।
जन्म दिवस थाहा छ, दिवस थाहा छ, थाहा छैन।
जन्म दिवस थाहा छ, मरण दिवस थाहा छैन। मरण दिन पनि थाहा भयो भने चाहिँ के हुन्थ्यो होला है सर?
विचित्र हुन्थ्यो होला नि।
के गर्नुहुन्थ्यो होला तपाईँ?
म पुरै पार्टी दिन्थेँ साथीहरूलाई, खाऊ अब त मैले अहिलेसम्म सकिनँ, लोभ नगरिकन के के खाने हो खाऊ भन्नु दिन्थेँ होला।
होइन, यत्रो अब दुःख गरेर कमाउनु भएको छ तपाईँले होइन, अहिलेसम्म बिहा गर्नु भएको छैन, छोराछोरी हुर्काउनु भएको छैन होइन। यही बेला फ्याट्ट भयो भने त तपाईँले यत्रो दुःख गरेर, लोभ गरेर होइन, किचकिच गरेर कमाएको पैसा कहाँ जान्छ होला है?
अनि यो हाम्रो नेता पाल्नु परेन? पाल्नु पर्यो त।
जस्तो तपाईँ बित्नु भयो भने तपाईँको सम्पत्ति अब कसले खान्छ त?
यो त्यस्तो भइदियो भने म यो जो अलिकति खान नपाएका छन् होइन, नेताहरूलाई पनि दिन्छु होला हौ।
होइन होइन, तपाईँलाई थाहै हुँदैन नि त बितिसकेपछि त। हुन त आफन्तले क्लेम गर्ला नि, बनाउनु पऱ्यो सर एउटा आफन्त।
जन्मदाको आफन्त र पछिल्लाको आफन्त फरक हुन्छ नि, आफन्त होइन र। तर जे भए पनि यो कुरो एउटै हो कि छोडेर त जानै पर्छ। आफन्तलाई छोड्नुहोस् कि नयाँ आफन्तलाई छोड्नुहोस् कि पुरानो आफन्तलाई छोड्नुहोस्, हो यही कुरा चाहिँ हो, यही कुरा चाहिँ विदेशमा उनीहरूले बुझ्छन् के।
सँगै लिएर जान पाइँदैन। त्यही त
त्यही भएर बाले रमाइलो गरे त्यही हो। त्यही भएर गाडी कुन दिन बाले गाडी
होइन, मान्छे आफ्नो जीवनको उत्तरार्धमा प्राय विदेशीहरू हेर्नुहुन्छ नि, तपाईँ यहाँ घुम्न आउँछ नि, उनीहरूको एडभेन्चर ट्राभल होइन चाहिँ उनीहरूको सपना हुन्छ क्या।
घुम्न आइराखेका हुन्छन्। हो हो हो।
तपाईँले बकेट लिस्ट भन्ने मुभी हेर्नु भएको छ कि छैन? कसको भने मोर्गन फ्रीम्यान र अर्को एकजना कसको हो। मलाई त्यो फिल्म हेरेपछि बडो कस्तो अर्कै खालको फिल आएको थियो कि उनीहरूलाई मर्ने दिन लगभग लगभग कन्फर्म हुन्छ होइन। अनि उनीहरूले चाहिँ 7वटा चाहिँ आफ्नो लिस्ट क्या, विस लिस्ट बनाउँछन्, अनि त्यो 7वटा ठाउँमा चाहिँ उनीहरू ट्राभल गर्छन् क्या होइन। अब हाम्रो चाहिँ के हुन्छ भने मर्न लाग्यो भने पनि ए अब यसलाई खर्च नगर, अब यो सक्यो।
भन्छ हो
तर म त अब आफ्नो जीवनमा होइन त्यो अन्त्येष्टिसम्मको पैसा जोगाउने हो, त्यस पछाडि अरू पैसा चाहिँ बरु जाने हो तपाईँको यो पुरै बरु साउथ पोल घुम्न जाने होइन, के भन्छ त्यसलाई, एन्टार्क्टिका ट्राभलमा जाने होइन, बरु माउन्ट एभरेस्ट जाने होइन, यस्तो यस्तो टाइपको चाहिँ गरेर बरु पैसा सकाएर गयो हुन्छ कि।
हो एकदमै जाने। तर हामी यही न
नभए राज्यलाई दिने केपी बाले जस्तो होइन, केपी बाले त अहिले राज्यलाई दिइसक्नु भएन।
दिइसक्नुभयो, सिको गर्नु पऱ्यो। केपी बाले सिकाउनु भयो त।
त्यही त
हिजो को को अरू नयाँ प्रवेशी पनि जानुभएको रहेछ, एकजना के मिस के भन्ने पनि जानुभएछ होइन, अर्को के उसमै मिस पबी, नाम मात्रै मिस पबी हो कि मिस नेपालको के, मिस अर्थ कि के भन्ने।
मिस पबी ए अँ
अनि उहाँले के सोध्नु शिक्षा दिनुभएछ भन्दा सबै सिको गर्नु, तर म जस्तो रातभरि नसुत्ने सिको चाहिँ नगर्नु, मजाले सुत्नु भन्नुभएछ नि त।
हो र।
राम्ररी सुत्नुहोस्, निद्रा आवश्यक छ स्वास्थ्यको लागि भन्ने कुराहरू गर्नुभएछ।
ल सर, जय होस्, भय होस्, नभए नहोस् है।
ल नभए होस्, यस्तै होस्, यस्तै होस्।
Thank you.